आउँदैछु।
आज म
अलि पछाडि जाउँ न है, पछाडि पछाडि।
खुसी छु, किनकि मेरो प्यारी फुल जस्ती बहिनीको हात मेरो अनन्य मित्र वसुदेवको हातमा दिएको छु र आज म धेरै हर्षित छु। हे मथुरावासी हो, मेरो बहिनीको विवाहमा सबै खुसी छ हैन?
ल है, खुसी भन्नु पर्यो।
त्यसो भए ताली बजाऊ।
ल ताली बजाइदियो है सबैले, नत्र कंसले।
मेरी बहिनीलाई म आफै, म स्वयं, म आफै पुर्याउन जानेछु।
यो सानो बाबुहरूलाई पछाडि लिएर जाउँ, अहिले डराउँछन् कि यिनीहरू।
आऊ बहिनी।
पछाडि जाऊ, बाटो खाली
रथमा बस, रथमा।
यो सानो सानो बच्चाहरूलाई ल्याउनु न हजुर।
रथमा बस।
बहिनी देवकीलाई पुर्याउन भने
अरे दुष्ट कंस, तैँले त्यसलाई रथमा राखेर लैजाउँदैछस्। त्यसको आठौँ गर्भबाट तेरो मृत्यु हुन्छ, बुझिस् दुष्ट कंस?
असम्भव, असम्भव, हुँदै हुँदैन, हुनै सक्दैन। मेरो कालले मलाई मारिदिन्छ।
आकाशवाणी भयो, हे मूर्ख कंस, पुर्याउन भनी जान आएको छस्, त्यसको आठौँ गर्भले तेरो मृत्यु हुन्छ भनेर जब आकाशवाणी भयो, कंस भयभीत हुन लाग्यो।
देवकीको
यस्तो असम्भव कुरा यो कहाँबाट आएको छ? कंसले सारा हेर्न लाग्यो। जुन बहिनीलाई मैले अत्यन्तै प्रेम गरेर पालेँ, जसलाई मैले हुर्काएँ, आफ्नो मुटुको टुक्रा भन्दा पनि बढी प्रेम दिएर पालेँ, तिनी बहिनीको आठौँ गर्भले मेरो मृत्यु, यो असम्भव हो। कंसले विचार गर्यो, हो, कतै आकाशवाणी साँचो भयो भने मेरो मृत्यु देवकीको आठौँ गर्भले हुन्छ। यदि देवकीको आठौँ गर्भले मेरो मृत्यु हुन्छ भनेदेखि मैले विचार गर्नुपर्छ भन्दै कंसले सोच्न लाग्यो। ल हेर्नु।
मेरो कालले मलाई मारिदिन्छ, देवकीको अष्टम गर्भले मलाई मारिदिन्छ। देवताहरू पनि जसको नाम सुनेर थरर काँप्छन्, त्यो कंसलाई देवकीको आठौँ सन्तानले मार्छ। मेरो मृत्युको मूल कारणलाई नै ध्वस्त गरिदिन्छु। नरहन्छ देवकी, नरहन्छ यसको आठौँ सन्तान।
तेस्रो वाणी सुन्न साथै कंस चकित भयो। तेस्रो वाणी सुन्न साथै कंस चकित भयो। कम्मरको तरबार झिकी देवकी छेउ
छोड वसुदेव।
कम्मरको तरबार झिकी देवकी छेउ गयो। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो।
ताली बजाऊ सबैले। ताली बजाऊ है, ताली। हजुर, ताली बजाऊ है।
तेरो कोखमा जन्म लिँदैछ रे, आठौँ बच्चा काल बनी मार्न आउँदैछ रे। आठौँ बच्चा काल बनी मार्न आउँदैछ रे। घुमाई घुमाई कंसले तरबार घुमायो, कता डरायो, बहिनी ज्वाइँ मर्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मर्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, कता डरायो, बहिनी ज्वाइँ मर्नलाई तरबार घुमायो, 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 बहिनी ज्वाइँ मर्नलाई तरबार घुमायो।
हट वसुदेव, हट। मेरो मृत्युको मूल कारणलाई नै अहिले नै समाप्त पारिदिन्छु। यदि तिमीलाई प्राण प्यारो छ भने मेरो अगाडिबाट गइहाल। हे वसुदेव, गइहाल।
वसुदेवले सम्झाउन थाल्नुभयो कंस महाराजलाई।
युवराज, हजुरले के भन्दै हुनुहुन्छ युवराज?
ठिकै भन्दैछु।
आकाशवाणीको कुरा सुनेर आफ्नी बहिनी देवकी, जसलाई भर्खरै हजुरले मलाई कन्यादान गरेर दिनुभएको होइन, यस्ती नवविवाहिता दुलहीलाई, जो मेरी स्त्री मेरी दुलही बनेर आएकी छन्, यस्ती दुलहीलाई, यस्ती आफ्नी कन्यालाई, बहिनीलाई मार्दा धर्मको विरुद्ध हुनेछ युवराज। हजुर कसरी धर्मको विरुद्धमा जान सक्नुहुन्छ भन्नुहोस् त?
मनुष्यको ठुलो धर्म हो आफ्नो प्राणको रक्षा गर्नु। जब प्राण सङ्कटमा छ, मनुष्य आफ्नो बचावको लागि जे पनि गर्छ र जे गरे पनि त्यो अधर्म हुँदैन। त्यसैले जो मेरो मृत्युको कारण हुन सक्छ त्यो जीवित हुँदैन, किनकि कंस मर्न सक्दैन, कंस कहिले पनि मर्न सक्दैन।
हे युवराज, यो पृथ्वी लोकमा आएका सबै प्राणीहरू एक दिन मरेर जानुपर्छ, अनि तपाईँ पनि मर्नुपर्छ, म पनि मर्नुपर्छ, अनि मृत्युदेखि यत्रो भयभीत। अनि हे युवराज, तपाईँ जस्तो युवराज शूरवीर मथुराको भावी नरेश, तपाईँ जस्तो यस्तो शूरवीरले यस्तो नीच काम गर्दाखेरि यो लोकमा तपाईँलाई कस्तो भन्ठान्नेछन्? तपाईँको त यो लोकमा मात्र होइन, परलोकमा पनि गएर निन्दा हुनेछ अनि नरकमा तपाईँ पर्नुहुनेछ युवराज, यस्तो नीच कार्य गर्दा।
मलाई लोक निन्दा र नरकको भय नदेखाऊ। कंस कहिले पनि भयभीत हुँदैन।
अनि त्यसो भए अहिले आकाशवाणी सुनेर किन भयभीत हुँदै हुनुहुन्छ युवराज?
तर देवकीको सन्तान सुनेनौ तीन तीन पटक बोलेको आकाशवाणी?
हो युवराज, मैले पनि सुने। यदि साँच्चै नै तपाईँलाई देवकीको सन्तानदेखि डर छ भने म हजुरलाई शूरसेन पुत्र वसुदेव एउटा प्रतिज्ञा गर्छु। जति पनि जन्मेका बच्चाहरू छन्, सन्तानहरू, मैले हजुरलाई बुझाउने छु युवराज।
कंसले विचार गर्यो,
मथुरा छोडेर भाग्न चाहन्छौ?
हे युवराज, म सत्यको पालना गर्ने सत्यवादी वसुदेव हुँ। हजुरलाई आठौँ सन्तानसित डर होइन? त्यसको परीक्षा त हजुरले मैले दिएको पहिलो सन्तानबाट प्राप्त गर्नुहुनेछ युवराज। विश्वास गर्नुहोस्, मैले कहिले पनि झुट बोल्ने छैन।
ल ठिक छ, तिमी सत्यतामा रहन्छौ, तिम्रो मैले विश्वास गरेँ, तर मेरो पनि एउटा शर्त छ वसुदेव।
के शर्त हो युवराज, भन्नुहोस्, म त्यो मान्न तयार छु यदि देवकीको प्राण रक्षा हुन्छ भने।
जबसम्म यो देवकीको आठौँ गर्भबाट जन्मेको बच्चा मलाई जबसम्म बुझाउँदैनौ तबसम्म मेरो कारागारमा बस्नुपर्छ। मन्जुर छ?
अवश्य युवराज, हामी यो शर्त मान्न तयार छौँ।
त्यसो भए हिँड। ए सैनिक हो, नजरबन्दमा पार यसलाई।
हजुर महाराज।
म आफै स्वयं यसलाई नजरबन्दमा पार्छु। ल हिँड।
हस् महाराज।
ए हिँड।
कारागारको ढोका खोलिसक्यो महाराज।
नरहन्छ बस।
छिटो लिएर आउँदैछ।
मूर्ख कंस, त जसलाई पुर्याउन भन्न जानी आएको छस् त्यसको आठौँ गर्भले तेरो मृत्यु हुन्छ भनेको हुनाले जब कंसले बहिनी देवकीलाई काट्न तयार भएको थियो, वसुदेवजीले धेरै सम्झाउनु भयो। अहिले मथुराको कारागारमा लगेर नेलकडी हतकडी लगाएर वसुदेवजी र देवकीको कोखबाट जन्मेका आठौँ सन्तानसम्मलाई ल्याएर बुझाउँछु भन्ने प्रतिज्ञामा जब वसुदेवजीले प्रतिज्ञा गर्नुभयो, कंसले लगेर बहिनी देवकी र वसुदेवलाई मथुराको कारागारमा लगेर थुनेर राख्यो। समय व्यतीत हुँदै हुँदै गयो। आज देवकीको कोखबाट पहिलो जन्म सन्तान जन्मियो, जसको नाम कृतिवन्त भनी राखियो। कंसले बहिनी यता वसुदेवजीले पहिलो सन्तान कृतिवन्तलाई लिएर जानुभयो। कंसलाई लगेर भन्नु, महाराज, हजुरकी बहिनी देवकीको कोखबाट पहिलो सन्तान जन्मिएको छ, छोरा, मैले हजुरलाई ल्याएर समर्पण गरी भन्दा कंसले विचार गर्यो, मलाई त देवकीको आठौँ गर्भदेखि भए हो, पहिलो सन्तानदेखि मलाई भए छैन भनेदेखि किन मार्नु यो बालकलाई भनेर कंसले फिर्ता पठाइदियो। नारद नाम गरेका ऋषिले विचार गर्नुभयो, कंस यस्तो धर्मात्मी बन्दै गयो भने त पृथ्वीको भाराक्रान्त हुने छैन, भगवानको जन्म प्रादुर्भाव हुने छैन भन्ने विचार गरे। नारदजीले गएर पहिलो बालकलाई मार्ने आग्रह गर्यो कंसलाई। कंसले भन्यो, हो म के गरौँ त पहिलो बालकलाई मारौँ भन्दा नारदजीले भन्नुभयो, बालकलाई मार भनौँ भनेदेखि ब्रह्म हत्या बाल हत्या पाप लाग्छ, नभनौँ भनेदेखि कंस धर्मात्मी भन्दै गयो। मनमा विचार गरेर अहिले नारदजीले मनमा विचार लागेको कर्म गरेर भगवानको खेल विचित्रको हुन्छ, पहिलो पनि आठौँ, आठौँ पनि पहिलो हुन सक्छ महाराज भनेको हुनाले कंसले देवकीको पहिलो गर्भलाई मारिदियो कृतवन्तलाई। एवं रीतिले छवटा छोरा कंसले मारिदियो। सातौँ सङ्कर्षण शक्तिद्वारा बलरामलाई रोहिणीको गर्भमा लगेर योगमाया भगवतीले थापना गराइबक्सनुभयो। यसको बदलामा भगवान श्री कृष्णले योगमायालाई विभिन्न नामले पूजित भएर रहनेछौ, मठ मन्दिरमा बस्नेछौ भनी आज्ञा गरिबक्सनुभयो। अहिले भगवान श्री कृष्णचन्द्र प्रभु परमात्माले योगमायालाई आज्ञा गर्नुभयो, देवी अब मैले देवकीको आठौँ गर्भको रूपमा प्रादुर्भाव हुने बेला भइसकेको छ, त्यस कारणले गर्दा तिमीले सारा व्यवस्था मिलाउनु भनी आज्ञा दिइबक्सनुभयो भगवान कृष्णले। र अहिले भगवान श्री कृष्णचन्द्र प्रभु परमात्मा आठौँ गर्भको रूपमा जब जन्मनेवाला हुनुहुन्थ्यो, देवकीको छवटा सन्तान कंसले मारिदियो। सातौँ शेषधाम जसलाई हामी बलराम भनियो, सङ्कर्षण शक्तिद्वारा रोहिणीको गर्भमा स्थापित गराइदिनु भयो। र अहिले भगवान कृष्ण आठौँ गर्भको रूपमा गएर देवकीको कोखमा विराजमान हुनुभयो। यता नन्द बाबाकी पत्नी यशोदाको गर्भमा गएर योगमाया भगवती विराजमान हुनुभयो। देवकीको आठौँ गर्भ जन्मनेवाला छ अरे भन्ने थाहा पाएपछि मथुरा नरेश महाराज कंसले ल्याएर दशौं हजार सेनाले मथुराको कारागारलाई घेरेर राखेको छ। चारैतिरबाट नजरबन्दमा राखेका वसुदेव र देवकी मथुराको कारागारमा आठौँ गर्भको प्रतीक्षामा रहनुभयो। र अहिले भगवान कृष्णले योगमाया भगवतीलाई बोलाएर भन्नुभयो, देवी अब मैले जन्मने बेला भइसकेको छ, त्यसको लागि तिमीले सारा युग शक्ति प्रयोग गरिदिनु र दशौं हजार सेना लगाए सारा मथुरावासीहरू चिरनिद्रामा सुतेको अवस्थामा परिणत गराइदियो भनी आज्ञा गर्नुभयो। अहिले भगवान श्रीकृष्णले आफू जन्मनको लागि भदौ महिना रोजी बक्सनुभयो। भदौ महिना जसलाई भाद्र महिना भनिन्छ, भाद्र भनेको कल्याणकारी, भदौ महिनाको अष्टमी तिथि रोहिणी नक्षत्र बुधबारको दिन मध्य आकाशमा भगवान श्री चन्द्रमा भएको बेलामा रात्रिको 12 बजे जगतका नारायण भगवान श्रीकृष्ण आफू जन्मनको लागि शुभ साइद मुहूर्त बनाई बक्सनुभयो। दशौं हजार सेनालाई ल्याएर कंसले मथुराको कारागार घेरेर राखेको छ। भगवान श्रीहरि जन्मने बेला भएको थियो, त्यसै बेलामा सारा दशौं हजार सेना निदाए। मथुराको कारागार झलझलकार भएर बल्न लाग्यो। भगवान कृष्णको प्रादुर्भाव हुने बेला हुन लाग्यो। भदौ महिना आकाशबाट मन्द गतिमा पानी परिरहेको छ, बादलहरू मडारिरहेका छन्, यमुनाजीमा बाढी आएको छ। मानौ यमुनाजी भगवान श्रीकृष्णलाई भेट्नको लागि आउँदै हुनुहुन्छ। यमुनाजीले भगवान कृष्णलाई नभेटेको वर्षौं भयो।
भगवान श्री कृष्णको चरणको दर्शन गर्ने इच्छाले यमुना महानदी उर्लेर आउनुभयो। आकाशबाट मन्द मन्द गतिमा पानीका धाराहरू खस्न थाले। काला काला बादलहरू मडारिन लागे। रात्रिमा बिजुली चम्किन लाग्यो। गडेङगुडुङ हुन लागेको छ। मथुराको कारागार झलझलकार भएको छ। रात्रिको 12 बजेको छ। सारा संसारीहरू निदाएका छन्। योगी जनहरू समाधिमा बसेर भगवान कृष्णको ध्यान गर्दै थिए। त्यही बेला पारेर जगतका नारायण भगवान श्री कृष्णचन्द्र प्रभु परमात्मा मथुराको कारागारमा जन्मने विचार गर्दै हुनुहुन्थ्यो, प्रादुर्भाव हुने विचार गर्दै हुनुहुन्थ्यो। सारा देवतादीहरू भगवान कृष्णलाई गएर बारम्बार आग्रह गर्दैछन्, प्रभु कतै हजुरले मामा भनेर छोडिदिनु होला, आमा हजुरले चिन्ता गर्नु पर्दैन, अब हजुरले रुनु पर्दैन। आठौँ गर्भ कृष्ण रूपमा प्रादुर्भाव भएर यो पापी दुष्ट दुराचारी कंसलाई भगवानले मार्नुहुनेछ। जब देवतादीहरूले योगमाया देवतादीहरूले गएर देवकी माताको वन्दना गर्न लागे, माताजी ज्यादै प्रसन्न हुनुभयो। भाद्रपद महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र रात्रिको 12 बजे। अष्टमी तिथि भनेको तिथिको बीचको तिथि, 15वटा तिथि हुन्छ, यता 7 यता 7, बीचमा रह्यो अष्टमी। दुवैपट्टिका तिथिलाई खुसी गर्दै योगी प्रिय भगवान श्री कृष्ण योगीहरूको हृदयमा निवास गर्ने भएको हुनाले भगवान कृष्णलाई योगेश्वर भनिएको। योगेश्वर रूपी भगवान कृष्णले मथुराको कारागारमा रात्रिको 12 बजे शुभ मुहूर्त लग्न पारेर योगमाया भगवतीले सारा योग ब्रजवासीहरूलाई चिर निन्द्रामा सुताइदिनु भयो। कंसका दसौँ हजार सेनाहरू निदाएका मौका पारेर रात्रिको 12 बजे मथुराको कारागारलाई नै झलझलकार बनाउँदै भगवान श्री कृष्ण प्रभु परमात्माको प्रादुर्भाव भयो। बोली श्री कृष्णचन्द्र भगवानको। जब भगवान श्री कृष्णको प्रादुर्भाव भयो, आकाशबाट फुलमाला बीजको वर्षा भयो, भगवान कृष्णको जय जयकार भयो। सारा देवी देवताहरूले भगवान कृष्णको वन्दना गर्दै भन्न लागे, हरे कृष्ण जन्म भो आधी रातैमा,
कृष्ण जन्म भो आधी रातैमा,
शङ्ख चक्र गदा पद्म चारै हातमा,
कृष्ण जन्म भो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातमा, कृष्ण जन्म हो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
भगवान श्री कृष्णचन्द्र प्रभु परमात्माको प्रादुर्भाव भयो मथुराको कारागारमा रात्रिको 12 बजे शुभ मुहूर्त लग्न पारेर बुधबारको दिन मध्य आकाशमा भगवान चन्द्रमा विराजमान हुनुहुन्थ्यो। शङ्ख चक्र गदा पद्म धारण गरेका जगतका नारायण भगवान श्रीहरि माता देवकीको कोखबाट प्रादुर्भाव भइबक्सनुभयो। भगवान त अजन्म हो प्रभु, जन्मनुहुन्न। देवकी आमालाई गर्भ रहेको भान हुनु। एउटी नारीलाई प्रसवकालको पीडा जति हुन्छ त्यो पीडाको अनुभूति देवकीलाई हुनु। यो पीडाका साथमा आज मथुराका कारागारमा चतुर्भुज स्वरूप भगवान श्री नारायणको प्रादुर्भाव हो। आमाले रुँदै रुँदै भनौँ, मेरो प्रभु हजुर त छोरा भएर जन्मन्छु भन्नुभएको थियो, हजुर त परमात्मा भएर जन्मनुभयो भन्दा भगवानले आज्ञा गर्नुभयो, माता म जन्मेको खबर पाउने बित्तिकै मामा कंस मार्न आउँछ, हजुरलाई पनि मार्छ मलाई पनि मार्छ, त्यही भएर मैले चतुर्भुज रूप आएको भन्दा आमाले रुँदै भन्नुभयो, छोरा हजुर त छोरी बन्नुपर्छ भन्दा भगवान कृष्ण भन्नुहुन्छ, आमा ठिकै छ, म बालक पनि बन्छु, दुई हात हटाएर दुई हातवाला पनि बन्छु, तर यदि म जन्मिएको थाहा पाएँ भने कंस मामा मार्न आउनुहुन्छ, हजुरले मेरो रक्षा गर्नुहुन्छ भनेदेखि म दुई हातवाला बन्छु भन्दा देवकीले रुँदै रुँदै भन्नुभयो, म हजुरको रक्षा गर्नेछु, हजुर त छोरी बनिदिनु भन्नुभयो र भगवानले चतुर्भुज रूपलाई हटाएर आज मथुराको कारागारमा दुई हातवाला बालक बन्नुभयो भगवान कृष्ण। दुई हातवाला बालक बन्ने बित्तिकै वसुदेवजीले गएर छोड्नु भएको थियो, हातको नेलकडी खोले, सारा ढोकाहरू खोले। भगवानले भन्नुभयो, बाबा यति नै बेला अहिले नन्द गोकुलमा यशोदाकी पत्नीद्वारा योगमायाको प्रादुर्भाव भएको छ, हजुरले मलाई टोकरीमा राखेर त्यहाँ लिएर गएर छोडिदिनु र ती कन्यालाई लिएर आउनु, अनि मात्रै मैले हजुरहरूलाई रक्षा गर्न सक्नेछु। हजुरहरूले मेरो कारणले धेरै दुःख पाउनुभयो, 6 भाइ छोरालाई गुमाउनुभयो, एउटा छोरा गर्भदेखि नै हराएको छ, चिन्ता गर्नु पर्दैन, त्यो बालकको मैले रक्षा गरिसकेको छु। अब मेरो लागि हजुरहरूले 11 वर्ष 56 दिन अझै धेरै दुःख र कष्टका साथमा मथुराको कारागारमा बसिदिनुहोस्। 11 वर्ष 56 दिनपछि अवश्य मामा कंसलाई मारेर हजुरहरूको मुक्ति दिलाउन आउनेछु। जति दुःख कष्ट भए पनि आमा बाबाले छोराको लागि यति दुःख गरिदिनुहोस्, आज मलाई यहाँबाट गोकुलमा लिएर जानुहोस्। भगवान कृष्णले आज्ञा गर्नुभयो। वसुदेवजीले कृष्णलाई छुने बित्तिकै हातमा बाँधिएका सिक्री सारा खुले, ढोकाहरू सारा खुले, पाले निदाए। टोकरीमा राखेर वसुदेवजीले भगवान कृष्णलाई लिएर जानुभयो। प्रभुले आमालाई भन्नुभयो, आमा दुःख मान्नु पर्दैन, चिन्ता गर्नु पर्दैन, यशोदा महारानीको काखमा बसेर ज्यादै प्रेमले हुर्कनेछु, 11 वर्ष 56 दिनमा आउनेछु। अगर 11 वर्ष 56 दिनमा आउन सकिनँ भने कृष्ण आएन भनेर प्राण त्यागिदिनु होला, तर मेरो लागि हजुरले 11 वर्ष 56 दिन चाहिँ यो कालो कोठरीमा मेरो प्रतीक्षामा बसिदिनु होला। भगवान बाबा आमासँग बिदा भएर टोकरीमा कृष्णलाई वसुदेवजीले राख्नुभयो र अहिले टोकरीमा राखेर भगवान श्री कृष्णलाई लिएर वसुदेवजी गोकुलतिर जाँदै हुनुहुन्छ भन्ने समनको कथा श्रीमद् भागवतको दशम स्कन्धमा वर्णन गरी बक्सनुभयो। बोली भक्तवत्सल भगवानको।